काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भनी लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा होइन, त्यो भन्न हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु, म जेनजी आन्दोलनको बारेमा।
तपाईँले मलाई संविधान पढाउनु भएको? म तपाईँलाई संविधान म पढाइदिन्छु। प्रधानमन्त्रीले नै एउटा दुईटा चिज तपाईँलाई भन्छु, नेपालकै उदाहरण तपाईँलाई राम्रो हुन्छ, भोलिका लागि पनि काम लाग्छ।
हजुर।
सिंहदरबारमा आगो लाग्यो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। कीर्तिनिधि विष्ट आगो लगाउन गयो, तर उहाँले नैतिकताको आधारमा त पनि पञ्चायतको बेलामा राजीनामा दिनुभयो। रङ्गशालामा हावाहुरी चलेर ढोका खोल्न ढिलो हुँदा भागदौड मचियो, मानिसहरू मरे। तात्कालीन शिक्षा मन्त्री, त्यति बेला खेलकुद मन्त्री पनि शिक्षा मन्त्री नै हुन्थ्यो, केशरबहादुर विष्ट हुनुहुन्थ्यो। उहाँले गएर ढोका खोल्ने हो, तर उहाँले राजीनामा दिनुभयो। यहाँ त मान्छे मरेको छ, मान्छे गोली हानेर ताकी ताकी, तर उहाँले राजीनामा दिनु भएन, दुःख व्यक्त गर्नु भएन। बरु के भन्नुहुन्छ भने स्वचालित हतियारवाला आएछ र टटटटटटट पड्काएछ भन्नुहुन्छ। संवेदना खै? तपाईँले केपी ओली संवेदना देखाउ त कहिले भने सुनिनँ मैले।
हामीले प्रश्न चाहिँ गरेका छौँ उहाँलाई पनि यो कुरामा चाहिँ।
कोठाभित्र बसेर के के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के के भन्नुभयो हामीलाई थाहा हुन्छ? हामीलाई त तपाईँले माइती गरेर लगाएको नारा थाहा हुन्छ।